दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 12 गते मंगलबार। आज दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम। निर्वाचन आउन मात्रै 9 दिन बाँकी, प्रचार प्रसारको समय अवधि 7 दिन। के कसरी दलहरूले सभा गर्दैछन्, नेकपा एमाले किन अहिलेसम्म सभा गर्न सकिरहेको छैन, यसमा आजको जानकारी। रासोपाको दौडधुप, देशभरि घन्टीको चर्चा चलिरहँदा कस्तो छ त मतदाताहरूको प्रभाव, यसबारेमा पनि विशेष अपडेट। प्रचण्डले भने निर्वाचनपछि बन्ने सरकारमा नेकपाको महत्त्वपूर्ण भूमिका रहन्छ। 3 महिनामा 614 जनाले त्यागे नेपाली नागरिकता। प्रतिनिधि सभाका निलम्बित पूर्व माननीय माधव कुमार नेपाल र रवि लामिछाने मैदानमा, केही फरार कोही भने जेलमा। बैतडीमा एक महिनाभित्र 3 निर्वाचन प्रहरीको मृत्यु। राजनीतिक व्यङ्ग्य, पुरानो पुस्ताको झोला र नयाँ पुस्ताको घन्टीले कसरी अगाडि बढ्ला देश। मध्यम वर्गको ढुलमुले चरित्र, माओवादीदेखि रासोपासम्म। के रासोपाको बाचापत्रमा सीमा सुरक्षाको जिम्मा टीओबीलाई दिने उल्लेख हो? यस्तो छ भित्रभित्रको कारण। रविले माइक काट्ने सभामुख भनेकोमा देवराज घिमिरेले जनाए आपत्ति। मानव अधिकार संरक्षणका निम्ति नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। झापा 5मा रवि लामिछानेको सम्बोधन, तपाईहरूले निर्वाचित गर्नुभएको व्यक्ति संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्री बन्नुहुन्छ। रविको प्रश्न, जनताको आवाज बोल्दा माइक काट्ने पूर्व सभामुख कुन मुख लेखेर भोट माग्दै हुनुहुन्छ, लाज लाग्दैन? फागुन 21 मै चुनाव हुन्छ, सबै तयारी पूरा भइसक्यो, ढुक्कले मतदान गर्नुहोस्, गृहमन्त्री ओमप्रकाश अर्याल। ओलीको कार्यशैलीले नेकपा एमाले भित्र विद्रोह हुँदैछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि दमक पुग्दा किन देखिएनन् बालेन शाह? झापा पुगेर रविले भने भोट माग्न होइन न्याय माग्न आएको हुँ। कुलमान घिसिङले धरान पुगेर के भने यसबारेमा जानकारी। रासोपा सरकार बनी 2046 पछाडिका सबै काण्ड छानबिन गरिनेछ। रासोपाको इटहरीमा कोशी प्रदेश स्तरीय सभा, रवि र बालेनले गरे कडा संविधान। इटहरीमा देखियो लाखौंको जनसागर। मतदान सकिएको 24 घण्टाभित्र परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको घोषणा। काङ्ग्रेसका ठूला चुनावी सभा कहिलेबाट र कहाँ कहाँ हुँदैछन् यसबारेमा पनि जानकारी। र निर्वाचन आउन 9 दिन बाँकी रहँदा राजनीतिक दलहरूको दौडधुप सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो 3 महिनामा 614 जनाले नेपाली नागरिकता त्यागेका छन्। गृह मन्त्रालयले हालै प्रकाशन गरेको दोस्रो प्रगति विवरण अनुसार 614 जनाले नेपाली नागरिकता त्याग गरेका हुन्। यस अवधिमा 56,134 जनाले आफ्नो नागरिकतामा रहेको डाटा सुधार वा विवरण संशोधन गरेका छन्। गृह मन्त्रालयका अनुसार विदेशमा स्थायी रूपमा बसोबास गर्ने गरी विदेश गएका र विदेशको नागरिकता लिन नेपालको नागरिकता त्याग गर्नेहरू रहेका छन्। वैदेशिक रोजगारी, उच्च शिक्षा र विकसित मुलुकमा स्थायी बसोबास गर्ने उद्देश्यले नेपाली नागरिकता त्याग्नेहरू बढी देखिएका छन्। एनआरएन गैर आवासीय नेपाली नागरिकता लिने प्रक्रिया र विदेशी नागरिकसँगको विवाहले गर्दा पनि नागरिकता परित्याग गर्नेहरू बढेका हुन्। अमेरिका, क्यानाडा, युरोप जस्ता देशहरूमा बस्न र त्यहाँको नागरिकता सुविधा लिनका लागि आफ्नो देशको नागरिकता त्याग्नुपर्ने हुन्छ। विदेशी नागरिकसँग विवाह गरी विदेशमा बस्नेहरूले पनि आफ्नो देशको नागरिकता त्याग्नुपर्ने हुन्छ। अध्ययन तथा रोजगारीको अवसरका लागि विकसित देशहरूमा स्थायी बसोबास गर्ने योजना बनाएर पनि नेपालको नागरिकता त्याग गर्नेहरू बढी छन्। नेपालको कानुनले दोहोरो नागरिकताको मान्यता नदिने भएकाले विदेशी नागरिकता लिने प्रक्रियामा नेपाली नागरिकता त्याग्नु अनिवार्य छ। तथ्याङ्क अनुसार 3 महिनाको अवधिमा कुल 2,02,956वटा नागरिकता जारी भएको छ। वंशजको नागरिकता प्राप्त गर्नेको संख्या 1,19,012 छ। 26 जनाले अङ्गीकृत नागरिकता लिएका छन् भने वैवाहिक अङ्गीकृत नागरिकता लिनेको संख्या 3,340 रहेको बताइएको छ। पछिल्लो समयमा वैदेशिक रोजगारीमा गएर उतै घरजम गर्नेहरूले नेपाली नागरिकता त्यागेको गृह मन्त्रालयको तथ्याङ्कले देखाएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्त्वपूर्ण हुनेवाला रहेको बताएका छन्। आज मंगलबार नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा एमाले निकट मुक्ति समाज दोलखाका नेता तथा कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले आगामी निर्वाचनमा अधिकांश क्षेत्रमा नेकपाको जित सुनिश्चित रहेकाले निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्त्वपूर्ण हुनेवाला रहेको प्रचण्डको भनाइ छ। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहेको अवस्थामा सबै नेता तथा कार्यकर्ताले अझ धेरै मेहनत गरेर नेकपा एक नम्बरको पार्टी हुने उनको जिकिर छ। प्रचण्डले नेकपा गठन भएपछि ध्रुवीकरणको नयाँ माहौल बनेको भन्दै फेरि सबै वामपन्थी कम्युनिस्टहरू एकै ठाउँमा हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले नेकपा एमालेमा केपी ओलीको कार्यशैलीप्रति निकै विरोध रहेकाले नेकपा एमालेकै नेता तथा कार्यकर्ताले फेरि एकताको झण्डा उठाउन सहयोग गर्ने उल्लेख गरे। देशमा वाम आन्दोलनलाई सशक्त बनाउन सबै क्रान्तिकारी कम्युनिस्टहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको प्रचण्डको भनाइ छ र फागुन 21 गतेको निर्वाचनमा कुनै पनि हालतमा आफ्नो पार्टी एक नम्बर पार्टी बन्ने र देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने प्रचण्डको दाबी रहेको छ। पछिल्लो समयमा प्रचण्ड रुकुम पूर्वतिर आफ्नो मतदान आफ्नो स्थानमा रहेका छन् र उनले रुकुममा बसेर विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बैतडीमा एक अर्का निर्वाचन प्रहरीको पनि मृत्यु भएको छ। यसअघि बैतडीमा मृत्यु हुने प्रहरीको संख्या 3 पुगेको छ। पछिल्लो पटक सोमबार मेलौली नगरपालिका 6 बैतडीका 38 वर्षीय राजेन्द्र प्रसाद भट्ट युवराजको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता सुरज सिंहका अनुसार भट्ट इलाका प्रहरी कार्यालय मेलौलीमा कार्यरत थिए। सोमबार साँझ ड्युटी सकेर घर फर्किएका उनी घरमै एक्कासी बेहोस अवस्थामा भेटिए। बेहोस भएपछि उनलाई उपचारका लागि एम्बुलेन्स मार्फत केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र लगिएको थियो। तर स्वास्थ्य केन्द्रमा पुर्याउँदा डाक्टरले मध्यराति 12:05 मृत घोषणा गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीमा यसअघि 2 निर्वाचन प्रहरीको मृत्यु भएको थियो। यही फागुन 8 गते दशरथ चन्द नगरपालिका 4 बबेद घर भएका 38 वर्षीय महादेव ओडको पनि मृत्यु भएको थियो। उनी घरमै अचेत अवस्थामा ढलेका थिए। यसैगरी गत माघ 20 गते दशरथ चन्द नगरपालिका 4 का 32 वर्षीय प्रकाश चन्दको तालिम सकेर घर फर्किने क्रममा भिरबाट लडेर मृत्यु भएको थियो भने बैतडीमा धमाधम मृत्यु भइराखेको छ निर्वाचन प्रहरीको। यसलाई भने सरकारले गम्भीरताका साथ र क्षतिपूर्ति दिने गरी तयारी थालेको बताइएको छ। निर्वाचन प्रहरीको सुरुवातमै मृत्यु भएपछि सरकारले यसमा सेवा सुविधा अथवा क्षतिपूर्ति दिन्छ कि दिँदैन भन्ने यो विषय भने हामीलाई प्राप्त भएको छैन। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले मानव अधिकारको संरक्षण र प्रवर्धनप्रति नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज मंगलबार जेनेभामा आयोजित संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 61औं सत्रलाई सम्बोधन गर्दै सुदृढ नीतिगत कानुनी तथा संस्थागत संयन्त्र मार्फत मानव अधिकारको प्रभावकारी कार्यान्वयनमा नेपाल निरन्तर क्रियाशील रहेको उनको भनाइ छ। नेपालको संविधानले मानव अधिकार तथा मौलिक स्वतन्त्रतालाई लोकतान्त्रिक शासन व्यवस्थाको आधार स्तम्भका रूपमा स्थापित गरेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले सबै प्रकारका मानव अधिकारको संरक्षण र प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। प्रधानमन्त्रीले संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेखित उद्देश्य र सिद्धान्तप्रति नेपाल पूर्ण रूपमा प्रतिबद्ध रहेको दोहोऱ्याउँदै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई पारदर्शी, समावेशी, विश्वसनीय र पीडित केन्द्रित ढङ्गले अगाडि बढाइने बताइन्। सत्य, न्याय, उत्तरदायित्व र दिगो मेलमिलाप सुनिश्चित गर्नु नै सरकारको लक्ष्य रहेको कार्कीको भनाइ छ। गत भदौमा भएको युवा आन्दोलनलाई स्मरण गर्दै उनले आफ्नो सरकारको प्रमुख दायित्व उत्तरदायित्व सुनिश्चित गर्नु, भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नु तथा सुशासन प्रवर्धन गर्नु रहेको बताएका छन्। यही फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न सम्पूर्ण तयारी गरिएको जानकारी दिँदै प्रधानमन्त्रीले लोकतान्त्रिक मूल्य र मान्यताको सम्मान तथा संरक्षणप्रति सरकार अडिग रहेको बताएका छन्। नेपालको बहुपक्षीय सरकार र रचनात्मक संवादलाई उच्च महत्त्व दिने उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले विश्वभर मानवाधिकारको संरक्षण र प्रवर्धनका लागि सदस्य राष्ट्र तथा साझेदारसँग सहकार्य गर्न तत्पर रहेको समेत उल्लेख गरेका छन्। दर्शकहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाका सभापति रवि लामिछानेले यो चुनावमा झापा 5ले एउटा इतिहास लेख्ने बताएका छन्। पार्टीका उम्मेद्वार बालेन शाहलाई जिताएर झापा 5ले देशलाई न्याय गर्ने विश्वास गरेका हुन्। उनले छोटो सम्बोधन गर्दै भने, यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई आमा बाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेर भन्नुहुन्छ, बाबु यो देश बचाऊ। म झापा 5मा उभिएर भन्न चाहन्छु, यो देश बच्छ पनि र यो देश बन्छ पनि। झापा 5ले संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीलाई निर्वाचित गर्ने बताएका छन्। उनले थपे, यहाँबाट निर्वाचित हुने तपाईँको उम्मेद्वारलाई राष्ट्रिय पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ।
सभापतिका रूपमा मलाई गर्व छ। सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह बालेन निर्वाचित भएर जानुहुनेछ। झापावासीहरूले पक्कै पनि बालेन शाहलाई जिताउनुहुनेछ। र पछिल्लो समयमा झापामा बालेन शाहको क्रेज देखेर रवि पनि अचम्मित भएको र कुनै पनि हालतमा ओलीले जित्न नहुने र ओलीले जिते फेरि भदौ 23 र 24 दोहोरिन सक्ने भन्दै सबै झापाली नागरिकहरू सचेत भएर बालेनलाई भोट दिन आग्रह गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले निवर्तमान सभामुख देवराज घिमिरेले जनताको आवाज उठाउँदा माइक काटेको आरोप समेत लगाउन भ्याएका छन्। लगतै झापा 2 मा पुगेका लामिछानेले घिमिरेले सभामुख हुँदा रासोपाका 21 जना सांसदलाई घाँटी न्याकेर संसदबाट निकालेको आरोप लगाएका छन्। संसदमा भिजिट भिसाको छानबिन गर्न माग गर्दा देवराज घिमिरेले बाको आदेश मानेर माइक काटेको बताएका हुन्। लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ भनेर प्रश्न समेत उठाएका छन्। उनले भने, मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ, लाज छ कि छैन? हामीले जनताको पक्षमा बोल्दा नेपाली जनतालाई भिजिट भिसामा लाखौं रुपियाँ ठग्नेलाई कारबाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख? त्यो माइक काटिदिनु भयो। मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन। हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए। उनले सदनमा आफूहरूप्रति गरेको व्यवहारको जनताले राम्रोसँग जवाब दिँदै पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई जिताउन समेत आग्रह गरेका छन्। झापामा आफू न्याय माग्न आएको भन्दै कुनै पनि हालतमा पूर्व सभामुख इन्दिरा राणा मगर र बालेन शाहलाई झापालीहरूले जिताउँछन् भन्ने आफू आश्वस्त रहेको बताएका छन्। 5 वर्षको स्थायी सरकारको लागि रासोपाले जित्नै पर्ने बाध्यता रहेको भन्दै झापाली आमाबुबा, दिदीभाइ, दाजुभाइहरूलाई सबैलाई उनले आग्रह गरेका छन्। साथै रासोपा सभापति लामिछानेले झापामा आफू भोट माग्न नभई न्याय माग्न आएको बताएका हुन्। चुनावी अभियानका क्रममा आज मंगलबार झापा पुगेका उनले दमकमा सभालाई सम्बोधन गर्दै मतदाताले आफूलाई मत दिने वा नदिने विषयमा पहिले नै निर्णय गरिसकेको हुन सक्ने भन्दै आफू भोटका लागि आग्रह गर्न नआएको स्पष्ट पारे। तपाईहरूले मन बसाइसक्नु भएको छ, यहाँ भोट माग्न आउनु पर्दैन। म यहाँ भोट माग्न आएको होइन, न्याय माग्न आएको हुँ। म झापा 5 र 2 मा न्याय माग्न आएको हुँ। लामिछानेले चुनाव जित्नु वा भोट पाउनु सामान्य प्रक्रिया भएको, तर न्याय प्राप्त गर्न भने लामो समय कुर्नुपर्ने अवस्था रहेको टिप्पणी गरे। भोट त सबैले पाउँछन्, चुनाव त सबैले जित्छन्, तर न्याय पाउनका लागि युग पर्खनुपर्छ। उनले आफूमाथि पनि अन्याय भएको बताए। अन्याय ममाथि पनि भएको छ, मेरो चिन्ता गर्नु पर्दैन, तर देशको न्यायको लागि भोट हाल्नु पर्नेछ। झापा 5 मा रासोपाबाट वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्ने उनको दावी छ र यसलाई झापाका जनताहरूले न्याय दिनेमा उनले विश्वस्त रहेको बताएका छन् र फागुन 21 गतेको निर्वाचनमा झापाबाट जितेर बालेन शाहलाई सिधै प्रधानमन्त्री बनाउने रवि लामिछानेको वचन छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ रासोपाका सभापति रवि लामिछानेले झापा 2 मा मत माग्ने क्रममा आफू विरुद्ध घृणा फैलाउने शब्द प्रयोग गरेको भन्दै नेकपा एमालेका नेता देवराज घिमिरेले आपत्ति जनाएका छन्। घिमिरेले यसपटक पनि झापा 2बाट एमाले उम्मेद्वार छन्, जुन क्षेत्रमा रासोपाबाट पूर्व उपसभामुख इन्दिरा राणा मगर उम्मेद्वार छन्। राणालाई मत माग्ने क्रममा आज लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख भन्ने अभिव्यक्ति दिएको घिमिरेले बताएका छन्। जहाँसम्म संसदमा हरेक सदस्यले आफ्नो अभिव्यक्ति गर्ने अधिकार छ, तर संसदीय अभ्यास अनुसार सबै वक्ताहरूको वक्तव्यलाई समान अवसर दिन र क्रमिक रूपमा छलफल सम्पन्न गर्न समय निर्धारण हुन्छ। माइक काट्ने काटिने विषय सभामुखको व्यक्तिगत विचारले होइन, संसदमा पूर्व निर्धारित समय र नियमावली अनुसार गरिएको हुन्छ। घिमिरेले भनेका छन्, संसदीय अभ्यासको सामान्य जानकारी हुनेले यति कुरा नबुझ्ने भन्ने हुँदैन। उहाँ संसदको अभ्यास गरेर आउनुभएको व्यक्ति हो। संसदको वेबसाइटमा गएर हेर्न सकिन्छ। मैले मात्र होइन, उपसभामुख वा सभाको चेयर गरिरहेका अन्य माननीय भएका बेलामा पनि माइक काटिएको छ, अझ बढी काटिएको हुनुपर्दछ। घिमिरेले आफू निर्वाचित भएपछि सांसद पद बहाल रहन सक्ने कानुनी आधार समेत नभएको अवस्थामा कुन नैतिकताले मत मागिरहनु भएको छ भनेर प्रतिप्रश्न गरेका छन्। आफूमाथि प्रतिशोध भएको भन्दै जनतालाई भावनामा बहकाउँदै अरू विरुद्ध अफवाह, घृणा र लालछना नलगाउन रवि लामिछानेलाई देवराज घिमिरेले चेतावनी समेत दिएका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतदान सम्पन्न भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले मतदान सकिए लगत्तै मतपेटिका सङ्कलन गरी गणना कार्य द्रुत गतिमा अगाडि बढाउने योजना बनाएको छ। न्युज एजेन्सी नेपालसँगको अथवा नेपाली खबर मिडियासँगको कुराकानीमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले परिणाम आउन धेरै समय नलाग्ने जानकारी दिए। उनका अनुसार समानुपातिक मत परिणाममा एक दुई दिन ढिला हुन सक्छ, तर प्रत्यक्षतर्फको परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्रै घोषणा गरिने निर्वाचन आयोगले तयारी थालेको छ। भण्डारीले मतपत्र उपत्यका बाहिर पठाउने काम सकिएको र काठमाडौँ, ललितपुर र भक्तपुरका केही स्थानमा मंगलबार आज साँझसम्म पुर्याइसक्ने गरी काम भइरहेको जानकारी दिएका छन्। साथै मतदान अधिकृतहरूको तालिम मंगलबार साँझसम्म सम्पन्न हुनेछ र त्यसपछि आवश्यक सामग्री लिएर सम्बन्धित मतदान केन्द्रमा खटिने व्यवस्था भइरहेको बताएका छन्। निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन कार्य सम्पन्न भइसकेको र निर्वाचन आयोग पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको उनले जानकारी दिए। मतपत्र छपाईदेखि ढुवानीसम्मको जटिल व्यवस्थापकीय काम सम्पन्न भइसकेको र कर्मचारीहरू कार्यक्षेत्रमा खटिएको पनि उनले जानकारी गराएका छन्। हिमाली क्षेत्रमा अस्थायी पत्र मतदान केन्द्र निर्धारण गर्ने सन्दर्भमा निर्वाचन आयोगले निर्णय गर्न बाँकी रहेको स्पष्ट पार्दै उनले भने, भौगोलिक विकटता र मौसमको प्रतिकूलतालाई मध्यनजर गर्दै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित नहुन आयोग तयार छ। यदि आवश्यक पर्यो भने हामी मतदाताहरू जहाँ हुनुहुन्छ त्यहीँ गएर मत सङ्कलन गर्ने निर्णय गरेका छौँ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचनको मुखमा सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना फैलाउने काम नगर्न आग्रह गरेका छन्। साथै राजनीतिक दलहरूलाई निश्चितको राजनीतिमा लाग्न नहुने चेतावनी समेत दिएका छन्। स्वच्छ प्रतिस्पर्धाबाट मात्र निष्ठावान नेतृत्व चयन हुन्छ। उनले मतदातालाई सामाजिक सञ्जालमा आउने असत्य समाचारको पछाडि नलाग्न र तत्काल हटाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुने कार्यतालिका समेत तय भएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोग कम्मर कसेर लागिरहेको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले सातै प्रदेशमा ठूला चुनावी सभा गर्ने तयारी गरिरहेको छ। फागुन 6 गते जनकपुरको तिरहुतियामा पहिलो चुनावी सभा गरेर चुनावी प्रतिज्ञापत्र भिजन 10 सार्वजनिक गरेको नेपाली काङ्ग्रेसले बाँकी प्रदेशमा चुनावी तयारीको सभाको तयारी गरिरहेको छ। साथै ती चुनावी सभामा सभापति गगन थापा तथा निर्वाचन परिचालन समितिका संयोजक रहेका उपसभापति विश्वप्रकाश शर्मा, उपसभापति पुष्पा भूषालले फागुन पुष्पा भूषाल लगायतले सम्बोधन गर्नेछन्। उपसभापति भूषालका अनुसार 5 स्थानमा ठूला सभा चुनावी सभा गर्ने चुनावी सभा निश्चित भइसकेको छ। भूषालले फागुन 14 गते सुर्खेत, बाँके र रूपन्देहीमा गरी 3 स्थानमा चुनावी सभा गर्ने तय भएको नेपाली खबरलाई जानकारी दिइन्। त्यस्तै गण्डकीको पोखरामा 15 गते चुनावी सभा गर्ने तय भएको छ। यसअघि नै काठमाडौँमा फागुन 17 गते चुनावी सभा गर्ने तय भएको छ। कोशी र सुदूरपश्चिममा गर्ने चुनावी सभाको मिति भने निश्चित भइ नसकेको उपसभापति भूषालले जानकारी दिइन्। प्रदेशगत रूपमा ठूला चुनावी सभा गर्ने हाम्रो तयारी हो। अब कोशी र सुदूरपश्चिममा कहिले सभा गर्ने भन्ने टुङ्गिन बाँकी छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले एकै दिन 3 स्थानमा सभामा शीर्ष नेता सहभागी हुन हेलिकप्टर प्रयोग गरिने जानकारी दिएका छन्। तर नेकपा एमालेको भने अहिलेसम्म कुनै पनि चुनावी सभाको कार्यक्रमहरू सार्वजनिक भइसकेको छैन, किनकि यतिखेर नेकपा एमाले प्रतिरक्षामा उभिएको छ, किनकि उसलाई निकै ठुलो डर छ, जसका कारण पनि अब कसरी चुनावमा होमिन्छ नेकपा एमाले भन्ने चासोको विषय बनिराखेको छ। र विशेष गरी नेकपा एमाले अहिलेसम्म कुनै पनि चुनावी सभाका कार्यक्रमहरू घोषणा गरिसकेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा यतिखेर को बन्ने प्रधानमन्त्री, कसले कसलाई पछार्ने भन्ने एउटा व्यापक चर्चा भइराखेको छ। नेपाली राजनीतिमा मध्यम वर्ग, विशेष गरी सहरी क्षेत्रका नागरिकहरू सधैँ परिवर्तनको पक्षमा उभिएको जस्तो देखिन्छ। विगतदेखि नै उसले निर्वाचनको समयमा दिएको फरक फरक नतिजाले यो कुराको पुष्टि गर्छ। सडक आन्दोलन, सामाजिक सञ्जाल र मतदानमा आफूलाई सधैँ बौद्धिक र परिवर्तनकारी शक्तिका रूपमा देखाउने कोसिस गर्छ। विगतको प्रवृत्ति हेर्दा पनि यो वर्ग जस सत्ता र स्वार्थको सन्तुलन फेरिँदै जाँदा आफ्नो राजनीतिक रङ पनि फेरिरहेको पाइन्छ। आखिर उनीहरू कुन मनोविज्ञानले यस्तो गर्छन्? कार्ल मार्क्सले 1.5 शताब्दी अगाडि नै मध्यम वर्गलाई स्वभावैले अवसरवादी चरित्रको हुन्छ भनेका थिए। मार्क्सले भनेका थिए, मध्यम वर्गको राजनीतिक चरित्र निश्चित वैचारिक धरातलभन्दा पनि तत्काल लाभ र फाइदाको दिशातिर ढल्किने अस्थिर प्रकृतिको हुन्छ। आफ्नो वर्गीय अस्तित्व जोगाउन यो वर्गले आफूलाई सधैँ परिवर्तनको कट्टर पक्षपातीका रूपमा प्रस्तुत गर्न रुचाउँछ। आजको नेपाली राजनीति, विशेष गरी सहरी क्षेत्रको मतदान प्रवृत्तिलाई विश्लेषण गर्ने हो भने मार्क्सको यो 1.5 शताब्दी पुरानो परिभाषा धेरै हदसम्म मेल खान्छ। नेपालका मुख्य सहरहरू सधैँ मध्यम वर्ग र सम्भ्रान्तहरूको केन्द्रबिन्दुका रूपमा चिनिन्छन्। यो वर्गको राजनीतिक व्यवहारलाई नबुझी विगतको माओवादी लहर र वर्तमानको रासोपा उभार बुझ्न सकिँदैन। 10 वर्षे सशस्त्र सङ्घर्ष विश्राम गरी शान्ति प्रक्रियामा आएपछि माओवादी पार्टीप्रति सहरिया मध्यम वर्गको झुकाव एकाएक बढेन मात्र, उनीहरूको माओवादी मोह अचम्म लाग्दो थियो। हिजोका कट्टरपन्थी राजवादी, अवकाश प्राप्त उच्च पदस्थ कर्मचारी र सेना प्रहरीका प्रमुख अधिकृतहरू रातारात युद्ध लडेर आएका माओवादी भन्दा बढी क्रान्तिकारी देखिए। त्यसको परिणाम निर्वाचनमा स्पष्ट देखियो। सहरिया मतदाताले माओवादीलाई भारी मत दिएर विजय गराए। तर मार्क्सले भने झैँ यो वर्गको समर्थन सिद्धान्त र दीर्घकालीन परिवर्तनका लागि थिएन, बरु स्वार्थ र सुरक्षामा अडिएको थियो। पञ्चायतकालका चर्चित पात्र सूर्यसेन ओली जस्ता व्यक्तिहरू माओवादीको मूलधारमा आउनु त्यसैको प्रतिफल थियो। जब माओवादीबाट उनीहरूको स्वार्थ पुरा हुन छाड्यो वा माओवादी सत्ताको कोपभाजनमा पर्यो, त्यही सहरिया वर्गले माओवादीलाई सडकमा पुर्याइदियो। आज सहरी क्षेत्रमा माओवादीको हालत किन नाजुक भयो? यसको जवाब पनि यही मध्यम वर्गको अस्थिर र स्वार्थपूर्ण चरित्रले लुकाएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा पनि यसले निकै ठुलो महत्त्व राख्छ। जर्मन दार्शनिक हेगेलले भनेका थिए, इतिहासमा सबै ठुला घटना र पात्रहरू दुई पटक देखा पर्छन्। कार्ल मार्क्सले यसलाई परिष्कृत गर्दै थपे, हो, इतिहास दोहोरिन्छ। पहिलोपटक त्यो त्रासदीका रूपमा आउँछ भने दोस्रो पटक प्रहसनका रूपमा आउँछ। तत्कालीन माओवादी पार्टी जनयुद्ध र हजारौंको बलिदानबाट निर्मित थियो। त्यसको क्रान्तिकारी विचारमा भविष्य बदल्न सक्ने सामर्थ्य थियो, तर संसदीय खेल र सत्ता प्राप्तिको लुछाचडीमा अल्मलिएपछि उसले आन्दोलनसहितको त्याग र वर्गीय धरातल बिर्सियो। केवल व्यक्तिको स्वार्थमा पार्टी केन्द्रित भएपछि माओवादीको त्यो महान उद्देश्य धमिरा लागेको काठ जस्तै भयो। त्यससँगै आम नागरिकको नयाँ नेपाल देख्ने सपना पनि धुलिसात भयो। यो नेपाली इतिहासको त्रासदी थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति देखिएको आकर्षण 2064 सालकै माओवादी लहरको नयाँ संस्करण हो भन्न कति पनि हिचकिचाउनु पर्दैन। रासोपा कथित पुराना भनिएका दलहरूको अराजकनीतिक र नालायकीपनको उत्पादन हो। आफूलाई जबरजस्त नयाँ भन्ने भाषा निर्माण गर्नु बाहेक उसको अरू कुनै नौलो र नवीन सोच छैन। राजनीतिक विचार र एजेन्डा त परका कुरा। रासोपा अहिले पौराणिक राजा मिदास जस्तो बनेको छ, जसलाई छोयो चुनमा परिणत भयो। हिजोसम्म अन्य दलमा रहेर आलोचना खेपेका पात्रहरू रासोपाको घन्टी समात्ने बित्तिकै पवित्र र नयाँ नौलो नवीन हुने अनौठो विरोध भाषा सुरु भएको छ। हिजो गाली गरिएका पात्रहरू आज नेता र उम्मेद्वारको भेषमा रासोपाको मुक्तिदाताका रूपमा उभिएका छन्। तथापि वैचारिक धरातल बिनाको पार्टीमा जुनसुकै आउनु र चोखिनुले राजनीतिलाई नीति प्रधान बनाउँदैन, केवल शक्ति प्रधान बनाउँछ। टिकटकको लोकप्रियता, सेलिब्रेटी प्रभाव र संस्थागत राजनीतिक अनुभवहीन अभियन्ताहरू एकाएक उम्मेद्वार बनाउने प्रवृत्तिले रासोपा लोकप्रियवादी मुखी राजनीतिको फेरो समात्न पुगेको स्पष्ट छ। यही प्रवृत्तिले अहिले नेपाली राजनीतिमा प्रहसनको रूपमा दोहोरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नै परिपक्व वैचारिक र सिद्धान्तको जगमा स्थापित शक्ति नभएको हुँदा उसमा वैचारिक र सैद्धान्तिक स्पष्टताको अभाव हुनु नौलो कुरा होइन। भन्नलाई उसले आफ्नो विचारधारा संवैधानिक समाजवाद र प्रगतिशील केन्द्र भनेको छ। तर दुर्भाग्य यस्ता शताब्दीहरू विश्व राजनीतिक मञ्चहरूमा अस्तित्वमै छैनन्, न त शब्दकोशमा नै अस्तित्वमा छन्। विचारको नाममा यस्ता भ्रमपूर्ण शब्दहरूको प्रयोग गर्नु पनि बौद्धिक ठगी हो।
राजनीतिमा विचार र सिद्धान्त केवल कस्मेटिक साधन होइन, राजनीतिक पार्टीको अस्तित्व र पहिचानको आधार हो। विचार नै त्यो हतियार हो जसले एउटा दललाई अन्य दलभन्दा फरक बनाउँछ। यसले कार्यकर्ताको पङ्क्तिलाई निश्चित उद्देश्यमा एकताबद्ध र परिचालन गर्छ, आम जनतालाई भविष्यप्रति आशावादी बनाउँछ।